विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 31 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याइ तेह्र्याइ मजाले तयारी गर्नुहोला। मिनिङ नपढिकन इपिएस पास गर्न एकदमै धेरै गाह्रो परिस्थिति हुन्छ, त्यसैले यहाँहरूले मिनिङलाई मजाले पुनः पनि दोहोऱ्याएर तेह्र्याएर मजाले सुन्नुहोला। म मिनिङलाई सुरु गर्छु है त। सामसिप फाल्दो 38 डिग्री, सामसिप फाल्दो 38 डिग्री, सामसिप फाल्दो 38 डिग्री, सामसिप फाल्दो 38 डिग्री। दो भनेको डिग्री, यो डिग्री गर्नको लागि इली सामसाको प्रयोग गरिन्छ, त्यही भएर मैले सामसिप फाल्दो भने सामसिप फाल्दो भनेको 38 डिग्री। यस्तै गरी खान्जी खान अँगालेको, खान्जी खान अँगालेको, खान्जी खान अँगालेको, त्यो गलाई हले तानेर खा ख भएको हो, त्यही भएर खान भनिएको हो। खान्जी खान अँगालेको। यस्तै गरी खदुम निदा भनेको पुनर्जीवित हुनु, खदुम निदा पुनर्जीवित हुनु, खदुम निदा पुनर्जीवित हुनु, खदुम निदा पुनर्जीवित हुनु। त्यो बलाई न म उच्चारण गरिन्छ लगत्तै माथि नआएकोले गर्दा, त्यही भएर खदुम निदा भयो है त। खदुम निदा भनेको पुनर्जीवित हुनु, खदुम निदा पुनर्जीवित हुनु। यस्तै गरी खन्जो आधा भनेको सुक्खा हुनु, खन्जो आधा सुक्खा हुनु, खन्जो आधा भनेको सुक्खा हुनु, खन्जो आधा सुक्खा हुनु। यस्तै गरी ख्यौल भनेको हिउँद, ख्यौल हिउँद, ख्यौल भनेको हिउँद, ख्यौल हिउँद, ख्यौल भनेको हिउँद। यस्तै गरी खोयाङ, खोयाङ भनेको जन्मस्थल गाउँघर है, जन्म गाउँ। खोयाङ जन्मस्थल हो अथवा गाउँघर, खोयाङ जन्मस्थल हो अथवा जन्म गाउँ, खोयाङ, खोयाङ भनेको जन्म गाउँ, खोयाङ, खोयाङ भनेको जन्म गाउँ। यस्तै गरी खोङ्गी, खोङ्गी भनेको हावा, खोङ्गी हावा, खोङ्गी हावा, खोङ्गी भनेको हावा। यस्तै गरी खोङ्गीगा माक्ता हावा सफा हुनु, खोङ्गीगा माक्ता हावा सफा हुनु, खोङ्गीगा माक्ता हावा सफा हुनु, खोङ्गीगा माक्ता हावा सफा हुनु। यस्तै गरी खोङ अप भनेको उद्योग धन्दा, खोङ अप उद्योग धन्दा, खोङ अप भनेको उद्योग धन्दा, खोङ अप उद्योग धन्दा, खोङ अप भनेको उद्योग धन्दा। यस्तै गरी ख्वाहाक भनेको विज्ञान, ख्वाहाक विज्ञान, ख्वाहाक विज्ञान, ख्वाहाक भनेको विज्ञान, ख्वाहा अनि ग अन्त्यमा जोड्यो भने क हुन्छ, त्यही भएर ख्वाहाक भनिएको हो। ख्वाहाक विज्ञान, ख्वाहाक भनेको विज्ञान। यस्तै गरी ख्वानग्वाङ्गेक भनेको पर्यटक, ख्वानग्वाङ्गेक पर्यटक, ख्वानग्वाङ्गेक भनेको पर्यटक, ख्वानग्वाङ्गेक पर्यटक, ख्वानग्वाङ्गेक भनेको पर्यटक। यस्तै गरी ख्वानयक्सी भनेको महानगरीय सहर, ख्वाङयक्सी भनेको महानगरीय सहर, ख्वाङयक्सी भनेको महानगरीय सहर, ख्वाङयक्सी महानगरीय सहर, ख्वाङयक्सी भनेको महानगरीय सहर। यस्तै गरी ख्योथोङ, ख्योथोङ भनेको यातायात, ख्योथोङ यातायात, ख्योथोङ भनेको यातायात, ख्योथोङ यातायात। यस्तै गरी ख्योथोङी फुलफेनादा भनेको यातायात असहज हुनु, ख्योथोङी फुलफेनादा यातायात असहज हुनु, ख्योथोङी फुलफेनादा भनेको यातायात असहज हुनु, ख्योथोङी फुलफेनादा यातायात असहज हुनु है त। ख्योथोङी फुलफेनादा भनेको असहज हुनु, ख्योथोङी भनेको यातायात है त। ख्योथोङी फ्यालियादा यातायात सहज हुनु, ख्योथोङी फ्यालियादा यातायात सहज हुनु। त्यो न लगत्तै माथि ल भएकोले गर्दा दुईटीको ल उच्चारण लल भएको हो, त्यही भएर फ्याल्ली भयो है त। ख्योथोङी फ्यालियादा भनेको यातायात सहज हुनु, ख्योथोङी फ्यालियादा यातायात सहज हुनु। यस्तै गरी खियोनी नाता ताक रकम न्यून हुनु, खियोनी नाता ताप रकम न्यून हुनु, खियोनी नाता ताप रकम न्यून हुनु, खियोनी नाता ताप रकम न्यून हुनु। यस्तै गरी खियोनी नेरेगादा भनेको ताक रकम घट्नु, खियोनी नेरेगादा ताप रकम घट्नु, खियोनी नेरेगादा ताप रकम घट्नु, खियोनी नेरेगादा ताप रकम चाहिँ घट्नु है त। न्यून हुनु, ताक रकम घट्नु, न्यून हुनु एउटै हो यो। खियोनी नोप्ता ताक रकम उच्च हुनु, खियोनी नोप्ता ताप रकम उच्च हुनु, खियोनी नोप्ता ताक रकम उच्च हुनु है त। यस्तै गरी खियोनी ओल्ला खादा भनेको ताक रकम बढ्नु, खियोनी ओल्ला खादा ताप रकम बढ्नु, खियोनी ओल्ला खादा ताप रकम बढ्नु है त। ओल्ला खादा भनेको उक्लिनु, बढ्नु भन्न खोजेको है त। यस्तै गरी कामचाक नोल्लादा एक्कासी अचम्भित हुनु, झस्कनु है त, झसक्क हुनु। कामचाक नोल्लादा एक्कासी अचम्भित हुनु, कामचाक नोल्लादा एक्कासी अचम्भित हुनु, झस्कनु, कामचाक नोल्लादा एक्कासी अचम्भित हुनु अथवा झस्किनु। यस्तै गरी नाल्सी फ्योनादा भनेको मौसमको अभिव्यक्त गर्नु, नाल्सी फ्योनादा भनेको मौसमको अभिव्यक्त गर्नु, नाल्सी फ्योनादा भनेको मौसमको अभिव्यक्त गर्नु, नाल्सी फ्योनादा भनेको मौसमको अभिव्यक्त गर्नु। फ्योयन हादा भनेको अभिव्यक्त गर्नु है त। यस्तै गरी नाम्बु छिबाङ भनेको दक्षिणी क्षेत्र, नाम्बु छिबाङ दक्षिणी क्षेत्र, नाम्बु छिबाङ दक्षिणी क्षेत्र, नाम्बु छिबाङ दक्षिणी क्षेत्र। यस्तै गरी नोप्ता उच्च हुनु, नोप्ता उच्च हुनु, नोप्ता उच्च हुनु, नोप्ता उच्च हुनु। यस्तै गरी नुन, नुन भनेको हिउँ, नुन, नुन भनेको हिउँ, नुन, नुन भनेको हिउँ है त। नुन भनेको आँखा पनि भन्छ। यस्तै गरी थेफ्यो जगिन भनेको प्रमुख, थेफ्यो जगिन प्रमुख, थेफ्यो जगिन प्रमुख, थेफ्यो जगिन प्रमुख है त। थेफ्यो जगिन प्रमुख। यस्तै गरी थेहानमिङ्गुक भनेको गणतन्त्र कोरिया है त। थेहानमिङ्गुक गणतन्त्र कोरिया, थेहानमिङ्गुक भनेको गणतन्त्र कोरिया, थेहानमिङ्गुक गणतन्त्र कोरिया। यस्तै गरी दो, दो भनेको प्रान्त, दो, दो भनेको प्रान्त, दो, दो भनेको प्रान्त है त। यसलाई चाहिँ थो नभनेर दो भन्यो भने राम्रै हुन्छ। यो चाहिँ सेन्टेन्समा आउने हुन्छ, त्यसले गर्दाखेरि दो, दो भन्दाखेरि राम्रो हुन्छ है त। थो भने पनि फरक चाहिँ पर्दैन। दो, दो भनेको प्रान्त है त। यस्तै गरी थोसिउई थुक्सङ भनेको सहरको विशेषता, थोसिउई थुक्सङ भनेको सहरको विशेषता, थोसिउई थुक्सङ भनेको सहरको विशेषता, थोसिउई थुक्सङ सहरको विशेषता, थोसिउई भनेको सहरको, थुक्सङ भनेको विशेषता। यस्तै गरी थोकथुखान भनेको विभिन्न प्रकारको विशेष भन्न खोजेको, थोकथुखान भनेको विभिन्न प्रकारको विशेष, थोकथुखान विभिन्न प्रकारको अथवा विशेष, थोकथुखान भनेको विभिन्न प्रकारको अथवा विशेष, थोकथुखान विभिन्न प्रकारको अथवा विशेष। यस्तै गरी माक्ता भनेको सफा हुनु, माक्ता सफा हुनु, माक्ता सफा हुनु, माक्ता भनेको सफा हुनु, माक्ता सफा हुनु। यस्तै गरी म्यात्दो कति डिग्री, म्यात्दो कति डिग्री, म्यात्दो कति डिग्री, म्यात्दो भनेको कति डिग्री, म्यात्दो भनेको कति डिग्री, म्यात भनेको कति, दो भनेको डिग्री है त। यस्तै गरी मेमो, मेमो भनेको स्लिप टु नोट, नोटलाई चाहिँ मेमो भन्छ है त। Memo note, memo note, memo भनेको नोट, मेमो नोट है त। मेमो भनेको नोट, नोटलाई चाहिँ के भन्छ? मेमो भन्छ। यस्तै गरी फादातका भनेको समुद्र तट है त। फादातका भनेको समुद्र तट, फादातका समुद्र तट, फादातका भनेको समुद्र तट, फादातका समुद्र तट है त। त्यो माथिको ग चाहिँ क हुन्छ, स झुन्डी लगत्तै माथि ग आयो भने क हुन्छ, त्यही भएर फादातका भनियो है त। यस्तै गरी फाक, फाक भनेको बाहिर, फाक बाहिर, फाक बाहिर, फाक भनेको बाहिर। यस्तै गरी फालताल भनेको विकास, फालताल विकास, फालताल भनेको विकास, फालताल विकास, फालताल भनेको विकास, फालताल विकास। यस्तै गरी फ्यल्लो, फ्यल्लो भनेको खासै ज्यादै है त। फ्यल्लो खासै ज्यादै, फ्यल्लो भनेको खासै ज्यादै है त। फ्यल्लो खासै ज्यादै है त। यस्तै गरी फोक्चा फादा भनेको भिडभाड हुनु, फोक्चा फादा भिडभाड हुनु, फोक्चा फादा भनेको भिडभाड हुनु, फोक्चा फादा भिडभाड हुनु, फोक्चा फादा है त। त्यो ग लगत्तै माथि ज आयो भने च हुन्छ, त्यही भएर फोक्चा भयो। अनि हले चाहिँ बलाई तानेर फ बनायो, त्यही भएर फोक्चा फादा भयो है त। फोक्चा फादा भनेको भिडभाड हुनु है त। यस्तै गरी फिग्यो आधा भनेको तुलना गर्नु, फिग्यो आधा तुलना गर्नु, फिग्यो आधा भनेको तुलना गर्नु, फिग्यो आधा तुलना गर्नु। यस्तै गरी फिसु थादा उस्तै हुनु, फिसु थादा उस्तै हुनु। त्यो सलाई चाहिँ हले तान्यो भने थ बनाउँछ, त्यही भएर फिसु थादा भएको है त। फिसु थादा उस्तै हुनु, फिसु थादा उस्तै हुनु है त। यस्तै गरी सान्जीगो भनेको पहाडी भूभाग भएर, सान्जीगो पहाडी भूभाग भएर, सान्जीगो पहाडी भूभाग भएर, सान्जीगो पहाडी भूभाग भएर, सान्जीगो पहाडी भूभाग भएर। यस्तै गरी सेङसान्जी भनेको उत्पादन क्षेत्र, सेङसान्जी उत्पादन क्षेत्र, सेङसान्जी उत्पादन क्षेत्र, सेङसान्जी भनेको उत्पादन क्षेत्र। यस्तै गरी सेग्ये मुनवा युसानुरो भनेको विश्व सम्पदा क्षेत्रमा, सेग्ये मुनवा युसानुरो भनेको विश्व सम्पदा क्षेत्रमा, सेग्ये मुनवा युसानुरो भनेको विश्व सम्पदा क्षेत्रमा, सेग्ये मुनवा युसानुरो भनेको विश्व सम्पदा क्षेत्रमा है त। सेग्ये मुनवा युसानुरो भनेको विश्व सम्पदा क्षेत्रमा है त। यस्तै गरी सुदोगवन राजधानी क्षेत्र, सुदोगवन राजधानी क्षेत्र, सुदोगवन राजधानी क्षेत्र, सुदोगवन राजधानी क्षेत्र। यस्तै गरी सुयङ, सुयङ भनेको पौडी, सुयङ पौडी, सुयङ पौडी, सुयङ भनेको पौडी।
यस्तै गरी सुप्दो आर्द्रता, सुप्दो आर्द्रता, सुप्दो आर्द्रता, सुप्दो आर्द्रता, सुप्दो आर्द्रता, सुप्दो भनेको आर्द्रता। यस्तै गरी सुफादा भनेको ओसिलो हुनु, सुफादा ओसिलो हुनु, सुफादा ओसिलो हुनु है त। त्यो बलाई चाहिँ हले तान्छ, त्यही भएर हले तान्दाखेरि ब फ हुन्छ, सुफादा भनेर उच्चारण हुन्छ। सुफादा भनेको ओसिलो हुनु। यस्तै गरी सिकुरप्ता भनेको हो हल्ला हुनु है त। सिकुरप्ता हो हल्ला हुनु, सिकुरप्ता हो हल्ला हुनु, सिकुरप्ता हो हल्ला हुनु। त्यो ब लगतै माथि द आयो भने त हुन्छ, त्यही भएर ता भनिएको अन्तिमको दालाई। सिकुरप्ता भनेको हो हल्ला हुनु, सिकुरप्ता हो हल्ला हुनु। यस्तै गरी सिन्गियादा भनेको रमाइलो हुनु, सिन्गियादा रमाइलो हुनु, सिन्गियादा रमाइलो हुनु, सिन्गियादा रमाइलो हुनु। यस्तै गरी अधिदुन्जी भनेको जताततै है, जहाँसुकै भन्न खोजेको। अधिदुन्जी जताततै, अधिदुन्जी जताततै, अधिदुन्जी जताततै, अधिदुन्जी भनेको जताततै। यस्तै गरी यखाल भनेको भूमिका, यखाल भूमिका, यखाल भनेको भूमिका, यखाल भूमिका, यखाल भनेको भूमिका। त्यो गलाई चाहिँ हले तानेर ख बनाउँछ, त्यही भएर य अनि खाल भएको है त। यखाल भनेको भूमिका, यखाल भूमिका, यखाल भनेको भूमिका। यस्तै गरी यङसाङ शून्यभन्दा माथि, यङसाङ शून्यभन्दा माथि, यङसाङ शून्यभन्दा माथि, यङसाङ शून्यभन्दा माथि। यस्तै गरी यङहा भनेको शून्यभन्दा तल, यङहा शून्यभन्दा तल, यङहा शून्यभन्दा तल, यङहा भनेको शून्यभन्दा तल। यस्तै गरी उवा भनेको अहो, उवा ओहो है त। उ अनि वा अहो भनेको है त। यो चाहिँ उवा भन्यो भने अहो भनेको रहेछ भनेर बुझ्नुपर्छ। यस्तै गरी युमेङहादा भनेको प्रसिद्ध हुनु, युमेङहादा प्रसिद्ध हुनु, युमेङहादा प्रसिद्ध हुनु, युमेङहादा प्रसिद्ध हुनु है त। यु अनि म्यङ अनि हादा है त। युमेङहादा भनेको प्रसिद्ध हुनु, युमेङहादा प्रसिद्ध हुनु। यस्तै गरी इन्गु भनेको जनसङ्ख्या, इन्गु जनसङ्ख्या, इन्गु जनसङ्ख्या, इन्गु जनसङ्ख्या, इन्गु जनसङ्ख्या। यस्तै गरी इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु, इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु, इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु। इन्गु भनेको जनसङ्ख्या, मान्था भनेको धेरै हुनु, त्यही भएर इन्गुगा मान्था भन्यो भने जनसङ्ख्या धेरै हुनु भन्ने बुझिन्छ। इन्गुगा मान्था जनसङ्ख्या धेरै हुनु। यस्तै गरी इन्गुगा छक्ता जनसङ्ख्या थोरै हुनु, इन्गुगा छक्ता जनसङ्ख्या थोरै हुनु, इन्गुगा छक्ता जनसङ्ख्या थोरै हुनु। छक्ता भनेको थोरै हुनु है त। मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु, इन्गुगा भनेको जनसङ्ख्या भनेको है त। इन्गुगा छक्ता भनेको जनसङ्ख्या थोरै हुनु। यस्तै गरी इलियन नेने एक वर्षभरि, इलियन नेने एक वर्षभरि, इलियन नेने एक वर्षभरि। त्यो ल लगतै माथि न आयो भने त्यो माथिको नको पनि उच्चारण ल हुन्छ, त्यही भएर इलियन नेने भनिएको है त। इलियन नेने एक वर्षभरि। यस्तै गरी छायक वानग्याङ भनेको प्राकृतिक वातावरण, छायक वानग्याङ प्राकृतिक वातावरण, छायक वानग्याङ प्राकृतिक वातावरण, छायक वानग्याङ भनेको प्राकृतिक वातावरण। यस्तै गरी छायु थोसी भनेको स्वतन्त्र सहर, छायु थोसी स्वतन्त्र सहर, छायु थोसी स्वतन्त्र सहर, छायु थोसी स्वतन्त्र सहर। यस्तै गरी छागायो सानो छ अथवा होचो छ भन्न खोजेको, छागायो सानो छ, छागायो सानो छ, छागायो भनेको सानो छ। यस्तै गरी छन्थोङ मुनुवा भनेको परम्परागत संस्कृति, छन्थोङ मुनुवा परम्परागत संस्कृति, छन्थोङ मुनुवा परम्परागत संस्कृति, छन्थोङ मुनुवा परम्परागत संस्कृति। यस्तै गरी छलबान भनेको आधा, छलबान आधा, छलबान भनेको आधा, छलबान आधा। यस्तै गरी छोयोङ आधा भनेको शान्त हुनु, छोयोङ आधा शान्त हुनु, छोयोङ आधा भनेको शान्त हुनु, छोयोङ आधा शान्त हुनु। यस्तै गरी छुङ्गु छिबाङ भनेको मध्य क्षेत्र, छुङ्बु छिबाङ भनेको मध्य क्षेत्र, छुङ्बु छिबाङ भनेको मध्य क्षेत्र, छुङ्बु भनेको मध्य, छिबाङ भनेको क्षेत्र, छुङ्बु छिबाङ मध्य क्षेत्र, छुङ्बु छिबाङ मध्य क्षेत्र, छुङ्बु छिबाङ मध्य क्षेत्र। यस्तै गरी छिजङ दोइदा तोक्नु, छिजङ दोइदा तोक्नु, छिजङ दोइदा तोक्नु, छिजङ दोइदा तोक्नु। यस्तै गरी छामछुम्ने हो एकदमै चिसो छ, छामछुम्ने हो एकदमै चिसो छ, छामछुम्ने हो एकदमै चिसो छ, छामछुम्ने हो एकदमै चिसो छ। त्यो ब चाहिँ म हुन्छ, त्यही भएर छुम्ने हो भएको है त। यस्तै गरी छोएको खियोन भनेको अधिकतम ताक रकम, छोएको खियोन भनेको अधिकतम ताक रकम, छोएको खियोन भनेको अधिकतम अधिकतम ताप रकम है त। छोएको भनेको अधिकतम, खिओन भनेको ताप रकम है त। छोएको खिओन अधिकतम ताप रकम। यस्तै गरी छोएदे भनेको अधिक, छोएदे अधिक, छोएदे अधिक, छोएदे भनेको अधिक। यस्तै गरी छोएज खिओन न्यूनतम ताप रकम, छोएज खिओन न्यूनतम ताप रकम, छोएज खिओन न्यूनतम ताप रकम। यस्तै गरी छिन्जल हादा भनेको दयालु हुनु, छिन्जल हादा दयालु हुनु, छिन्जल हादा दयालु हुनु, छिन्जल हादा दयालु हुनु। यस्तै गरी थेक्सी घिसा ट्याक्सी ड्राइभर, थेक्सी घिसा ट्याक्सी ड्राइभर, थेक्सी घिसा ट्याक्सी ड्राइभर, थेक्सी घिसा ट्याक्सी ड्राइभर है त। त्यो गिसा चाहिँ अलग्गै आयो भने खिसा भन्ने हुन्छ, थेक्सी भनेको ट्याक्सी भएको है त, खिसा भनेको ड्राइभर। एकैपल्ट बोल्नुपर्दा थेक्सी गिसा भयो है त, थेक्सी गिसा भनेको ट्याक्सी ड्राइभर। यस्तै गरी थुकबेल्सी विशेष सहर, थुकबेल्सी विशेष सहर, थुकबेल्सी विशेष सहर, थुकबेल्सी विशेष सहर। यस्तै गरी थुकबेल जाछिदो भनेको विशेष स्थानीय प्रान्त, थुकबेल जाछिदो भनेको विशेष स्थानीय प्रान्त, थुकबेल जाछिदो भनेको विशेष स्थानीय प्रान्त, थुकबेल जाछिदो विशेष स्थानीय प्रान्त। यस्तै गरी थुकबेल जाछिसी भनेको विशेष स्थानीय सहर, थुकबेल जाछिसी भनेको विशेष स्थानीय सहर, थुकबेल जाछिसी भनेको विशेष स्थानीय सहर, थुकबेल जाछिसी भनेको विशेष स्थानीय सहर। यस्तै गरी थुकचिङ भनेको विशेषता, थुकचिङ विशेषता, थुकचिङ भनेको विशेषता, थुकचिङ विशेषता। यस्तै गरी फ्यालियादा सहज हुनु, फ्यालियादा सहज हुनु, फ्यालियादा सहज हुनु, फ्यालियादा भनेको सहज हुनु। यस्तै गरी हान्जा खादा भनेको खुल्ला र शान्त हुनु, हान्जा खादा खुल्ला शान्त हुनु, हान्जा खादा खुल्ला शान्त हुनु, हान्जा खादा खुल्ला र शान्त हुनु। यस्तै गरी हामके सँगै, हामके सँगै, हामके सँगै, हामके सँगै। यस्तै गरी वल्सिन भनेको एकदमै साँच्चै है त, वल्सिन एकदमै साँच्चै, वल्सिन एकदमै साँच्चै, वल्सिन भनेको एकदमै साँच्चै है, वल्सिन एकदमै साँच्चै। यस्तै गरी हिउवा खेवेक भनेको बिदाको योजना, युगा खेवेक भनेको बिदाको योजना, युगा खेवेक भनेको बिदाको योजना, युगा खेवेक बिदाको योजना। यस्तै गरी हेङजङ भनेको प्रशासन, हेङजङ प्रशासन, हेङजङ प्रशासन, हेङजङ प्रशासन, हेङजङ भनेको प्रशासन। यस्तै गरी हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्र, हेङजङ खुयक भनेको क्षेत्रीय प्रशासन, हेङजङ खुयक भनेको क्षेत्रीय प्रशासन, हेङजङ खुयक भनेको क्षेत्रीय प्रशासन, हेङजङ खुयक क्षेत्रीय प्रशासन। हवस् त विद्यार्थी साथीहरू, यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यो वर्ड मिनिङलाई पुनः पनि दोहोऱ्याइ तेह्र्याइ सुनेर मजाले तयारी गर्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्। 안녕히 계세요. 감사합니다.